सर, नेपाल आजमा यहाँलाई स्वागत छ।
ल, धन्यवाद ध्रुवजी, नियमित स्तम्भमा फेरि भेट भइयो।
अहिले चाहिँ आज चाहिँ हामी अब विभिन्न राजनीतिक विश्लेषणभन्दा पनि आर्थिक विषय, त्यसमा पनि मोनिटरी पोलिसी, नेपालको मोनिटरी पोलिसी पेचिलो भएको छ।
हजुर, अहिले झन् पेचिलो भएको छ।
संसारमा विश्व बजारमा पनि डलरको भाउ बढ्दै जाँदाखेरि भारतमा हाहाकार छ, त्यसको प्रत्यक्ष असर नेपालमा पनि पर्ने नै भयो। आजको दिनमा यसरी डलरको भाउ फेरि अकासिएको छ, यसको खास कारण के हो?
अब यसको चाहिँ दुई पक्षबाट हेर्नुपर्छ होइन। एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमै यो पैसाको नीति छ, मोनिटरी पोलिसी जसलाई भनिन्छ, तिनीहरूका पनि निश्चित प्रभावहरू चाहिँ हुन्छन्। तर त्यसलाई पनि प्रभाव पार्ने चाहिँ अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय शक्तिहरूको आर्थिक चासो नै हो त्यसलाई प्रभावित पार्ने। ती भने चाहिँ के हो भने विज्ञानमा एउटा सिद्धान्तलाई परिभाषित गर्न गणितको उपयोग गरिन्छ। त्यो गणित उपयोग नगरे पनि सिद्धान्त त त्यहाँ स्थापितै हुन्छ होइन।
पुष्टि गर्नका लागि विभिन्न टुल्सको रूपमा
हो, त्यस कारण यो चाहिँ टुल्सको रूपमा मात्रै हो। यो मोनिटरी पोलिसीका जति गणित सणित जे कुराको गर्छौँ यी चाहिँ टुल्स हुन्। तर मुख्य कुरो भने चाहिँ के भने अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय शक्तिहरूको चाखै हो। त्यो चाखको चाहिँ मतलब दृष्टिकोणबाट हेर्दाखेरि अहिले चाहिँ जुन टर्कीमा अमेरिकाले काट्सा लगाएर टर्कीको आयातलाई बाधित गरिदिएर टर्कीमा चाहिँ अन्तर्राष्ट्रिय मुद्राको रूपमा जुन डलर, विदेशी मुद्राको रूपमा डलरको सञ्चित थियो, त्यो सञ्चितमा चाहिँ ह्वात्तै गिरावट आयो। अनि त्यो गिरावटलाई पूर्ति गर्नलाई अमेरिकाको चाहिँ जुन अमेरिकाले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो कर्जा चाहिँ जस्तो उसले बेच्छ क्या, कर्जा उठाउँछ, जस्तो $1 ट्रिलियन भन्दा बढी कर्जा चाइनाबाट उठाएको छ।
जुन जुन देशमा कर्जा उठाउन थाल्यो डलरमै,
अनि अमेरिकाको त्यो कर्जा चाहिँ जुन जुन देशहरूले किन्छन् तिनीहरूले त्यसलाई आफ्नो सम्पत्ति मान्छन्। अमेरिकालाई ऋण बोकाउनु चाहिँ अमुक देशको सम्पत्ति हो भन्ठान भन्ने चाहिँ यो अहिलेको प्रणाली छ है, विश्व प्रणाली छ।
विश्वको
त्यसअनुसार अब उसको चाहिँ धेरै ठुलो अमेरिकालाईबाट त्यो डेप्ट बन्ड पनि लिएको थिएन र टर्कीमा हाहाकार भयो होइन, डिमान्ड एन्ड सप्लाईको आधारमा पनि हाहाकार भयो। अब एक्सपोर्ट घट्यो चाहिँ मतलब अब त्यसले गर्दाखेरि टर्कीमा जुन स्थिति आयो त्यो स्थिति चाहिँ किन आयो भन्नुहुन्छ भने टर्कीले जब चाहिँ अमेरिकासितको आफ्नो संलग्नतालाई त्यागेर इर्दोगान राष्ट्रपतिले जब रुससित आफ्नो चाहिँ सामीप्यता बढाए, आफ्नो मात्रै होइन रुससित त्यत्रो एकचोटि झन्डै वारै भइसकेको जर्जियालाई पनि ड्र्याग गरेर रुससित नजिक पुर्याए, रुसबाट S-400 missile प्रतिरक्षा प्रणाली किन्छु भने र धेरै कुरामा रुससित
वारै भइसकेको थियो, टाइअप भयो सहकारी।
उनको चाहिँ मतलब सामीप्यता बढेपछि टर्कीलाई उपयोग गरेर जहिले पनि रुसलाई बोस्फोरस स्ट्रेटमा चोकिङ गर्छु र रुससित बार्गेन गर्छु भन्ने अमेरिकी र पश्चिमाहरूको जुन त्यो रणनीति थियो त्यो रणनीतिलाई ठुलो कुठाराघात पर्यो। त्यसको विरुद्ध चाहिँ त टर्कीलाई चाहिँ अब काट्सा अन्तर्गतै अवाञ्छित राष्ट्र पनि भन्यो अमेरिकाले र एक किसिमले करेन्सी वार डिक्लियर गर्यो। ठ्याक्कै त्यही स्थिति हुने बित्तिकै भारतमा पनि हडकम्प मचिया थियो। अब भारतमा जुन प्रकारको चाहिँ मतलब सेन्सिटिभ स्थिति र त्यहाँको पोलिटिक्सले जुन सेन्स गर्छ र त्यहाँको नीति निर्माताले जुन सेन्स गर्छ त्यो चाहिँ नेपालकोले चाहिँ सेन्स नै नगर्ने। अहिलेसम्म पनि नेपालको राजनीतिक तह र कर्मचारी तहकोबाट यसको चाहिँ रेस्पोन्स र यसको सिरियसनेस होइन, यस्तो संवेदनशील विषयमा उचित रेस्पोन्स र उचित प्रकारको कुनै प्रकारको भनाइ र नीतिगत एसुरेन्सहरू आएको म देख्दिनँ।
सन् 2013मा यसै गरी डलरको भाउ आकाशिएको थियो।
हजुर,
त्यो बेलामा पनि सरले धेरै विश्लेषण पनि गर्नुभयो। यो समस्या समाधानको लागि के गर्न सकिन्छ भन्ने सरको एउटा सुझाव पनि थियो सरकारका लागि, होइन?
एउटा चर्चित लेख पनि आएको थियो त्यहाँ। हो, त्यो
ती सुझाव के थिए? ती सुझावहरू पालना नगर्नुको कारण अथवा त्यो विषयमा सरकार गम्भीर नभएको कारण के थियो त?
है के छ भने त एक त म ठुलो औकातको मान्छे नभएको हुनाले नीति निर्माण तहका मान्छेहरूले मलाई सायद सिरियसली लिएनन्, म त्यसरी नै बुझ्छु।
अगाडि प्राडा जस्ता शब्दहरू नभएको कारणले पनि हुनसक्छ, किनभने हिजो आज त के छ भन्दाखेरि
त अब मलाई थाहा छैन त्यो। मेरो फेरि फेरि प्राज्ञिक चाहिँ मतलब ब्याकग्राउन्ड पनि मेरो चाहिँ मतलब इकोनोमिक्स होइन, तर बिजनेस गरियो। अब हरेक मान्छेले इकोनोमिक्स बुझ्नुपर्ने र एउटा सचेत नागरिकले आफूलाई नै आफ्नै भलो चिताएर र देशको भलो चिताएर जति अर्थशास्त्रीय प्रणालीहरू बुझ्नुपर्छ त्यति चाहिँ म बुझ्दछु। प्राज्ञिक रूपले चाहिँ म त शिक्षक हुनुपर्छ भन्ने जरुरी छैन मैले, होइन, अनि त्यति चाहिँ म बुझ्दछु।
उनीहरूले किताब पढेर बुझे, सरले चाहिँ व्यवसाय गरेर सिक्नु।
त्यसका आधारमा त्यतिखेर मैले के भनेँ भने सुरुमै जब डलरको भाउ 80-82 मात्रै पुगेको थियो त्यतिखेरै डलर चाहिँ को सापेक्षमा भारु एकदम लुड्किने अवस्था छ। इन्डियन अर्थतन्त्रलाई राम्ररी हेरेको चाहिँ त्यहाँको मनी सप्लाई कस्तो भइरहेको छ भनेर डे टु डे म अपडेट थिएँ। यसमा चाहिँ अब बङ्गलादेश, श्रीलङ्का र पाकिस्तानले गरे जस्तो चाहिँ हामीहरू जाउँ है। उनीहरूले के भने पहिले चाहिँ स्थिर विनिमय दर नै थियो बङ्गलादेशको पनि भारुसित,
ए हो,
त्यतिखेर 159 थियो बङ्गलादेशको, नेपालको 160 थियो। बङ्गलादेशले त्यसलाई चट्टै छोडेर उसले चाहिँ भारुलाई बास्केटमा हाल्यो र डलरलाई चाहिँ डलरको सापेक्षमा टाकालाई डिभ्याल्यु हुन दिएन। आज त्यसको परिणाम के हो भने हरेक चिज सस्ता छन् बङ्गलादेशमा र 130 32 35 कति छ टाकाको सापेक्षमा, टाका स्ट्रङ भयो भारुको तुलनामा।
भारुको तुलना भारुसँग
अनि श्रीलङ्काको रुपी पनि त्यही हो, पाकिस्तानको रुपैयाँ पनि त्यही स्थिति आमा उनीहरूले पुर्याए। तर हामीहरू चाहिँ भारतसितै सती गयौँ त्यतिखेर। मैले बारम्बार राष्ट्रवादको कुरा गर्नुहुन्छ, यो चाहिँ भारुको भुक्तानी कुपनको रूपमा नेहरूलाई किन चलाउनुहुन्छ? यसलाई केही त पार्सियल्ली भए पनि सोभेरियन करेन्सी गरौँ न। नेपाल सरकारको सार्वभौम अधिकार, फियाट सिस्टम भन्छ यो अहिलेको मुद्रा ल्याउनेलाई प्रणालीलाई होइन, मुद्रा छाप्ने प्रणालीलाई होइन, सार्वभौम अधिकार त नोटमा लेखा हुन्छ हुँदैन, नेपाल सरकारले तिर्छ तिर्छ भनेर हो।
कसैले भुक्तानी माग्न आएमा नेपाल सरकारले तुरुन्त पाइनेछ, ग्यारेन्टी हो त्यो।
त्यो भनेको के भन्यो भने त्यो सोभेरियन ग्यारेन्टी हो नि त, त्यो कुपन हो नि त, बस छ भने देखाएको हो नि त।
सरकार जमानत बसेको छ भन्ने देखाएको होइन।
अनि त्यो सोभेरियन ग्यारेन्टीबाट सरकारले जारी गर्नुपर्छ भने भारतीय मुद्राको कुपनको रूपमा किन यो तपाईँले जारी गर्नुहुन्छ? 1.6मै राख्ने हो भने त इन्डियन गभर्मेन्टले जारी गरेकै छ, नेपाल सरकारले किन त्यो जमानत लेख्नु पर्यो बेकारमा भनेरसम्म मैले भने हो। र यसबाट मुक्त हुनलाई चाहिँ दोहोरो अचरतामा, जबसम्म भारु र नेहरू बराबर हुँदैन तबसम्म दोहोरो अचरतामा जाउँ भनेको चाहिँ भारु विक भए नेहरूलाई चाहिँ मतलब डलरलाई स्ट्रङ भए डलरमा पेग गऱ्यौँ नेपाली मुद्रा, भारु स्ट्रङ भएर डलर विक भयो भने भारुमा प्रयोग गरौँ र नेहरू भारु बराबर भयो भने यहाँ तेलदेखि सारातिर सस्तो हुन्छ, हामीहरू जनतालाई सस्तोमा पाउन सक्छौँ भनेर यो कुरो गरे हो। तर के भने राजस्व बढी उठाउने चाहिँ मतलब राजस्वको फिगर मात्रै बढी उठाउने भने नि त, रियल भ्यालुमा त यस्तो मुद्राले के बढी उठ्नु र
अङ्क बढ, अङ्क ठुलो देखिन्छ, रियल भ्यालु हुँदैन।
अङ्क चाहिँ बढी उठ्छ नि त, जति नेपाली मुद्रा डिभ्याल्यु भयो उति चाहिँ मतलब भन्सार बढी आउने भयो होइन, अनि त्यहाँदेखि अङ्कमा इकोनोमीको साइज बढ्ने भयो। यस्ता यस्ता चाहिँ नि त तथ्याङ्कीय होइन आनन्दका लागि अर्थमन्त्रीहरू, अर्थसचिवहरू, गभर्नरहरू सायद लागि पर्नुभयो।
एउटा कुरा म भन्छु अब यसमा,
र त्यो हुँदैन भनेर धेरै साथीहरूले पनि मलाई नहुनुपर्ने कारण चाहिँ दिएन, तर अचरता चाहिँ सिङ्गलै हुनुपर्छ भनेर भन्नुभयो। सिङ्गल हुनुपर्छ भने डलर चाहिँ अन्तर्राष्ट्रिय मुद्रा भएकोमा डलरमै पेग गरौँ न बाबा, हामीसित ब्याङ्कहरूसित भारु कता हो कता भएर ब्याङ्कहरूलाई त्यो सटै दर घटेर भारुको घटेर घाटा हुने अवस्था पनि छैन। भारतबाटै हामीहरू 200 भन्दा बढी सामानहरू डलरमै खरिद गर्छौँ, बाँकी सामान पनि यहाँबाट डलर भारतलाई दिन्छौँ अनि आइसी खरिद गरेर तीर्थयात्रीलाई पनि आइसी हामीले आपूर्ति गर्नुपर्छ भने डलरमै त्यसमा त मै नेपाली मुद्रालाई पेग गर्दा के हुन्छ भनेर मैले बारम्बार कुरा उठाएको हुँ। अब अहिले आएर पनि यही स्थिति आयो हेर्नुहोस्। अब यसको इम्प्याक्ट के छ नेपालीहरूले बुझ्ने चाहिँ हेर्नुहोस्, राष्ट्र ऋण बढेर जान्छ। जस्तो 1 अरब डलर ऋण थियो भने पहिले कति थियो त आजभन्दा 13मा 80 अर्ब थियो होइन, आज आएर कति भयो त 115 अर्ब भयो। राष्ट्र ऋण बढ्यो कि बढेन? ब्याज त आफ्नो ठाउँमा छ, साउै बढेर त्यहाँ गयो। किनभने सरकारले त व्यापार त कर त डलरमा त लिँदैन, सरकारले को कमाइ भने के हो? कर। कर भनेको लोकल करेन्सीमा आउँछ, लोकल करेन्सीमा आउँछ, लोकल करेन्सीमा आउँछ।
प्रतिशतमा लिन्छ उसले, लोकल करेन्सीको प्रतिशत हान्ने हो।
अनि त्यो लोकल करेन्सीमा कमाएर चाहिँ डलरमा तिर्दाखेरि सरकारलाई पनि मार्का परेको छ डलरको बढ्दो क्रमले। अब यो कुरो गर्न नसकिने होइन, हेर्नुहोस् संसारका यावत देशहरूले गरेका छन्, तर हामीहरू किन गरिरहेका छैनौँ? मलाई अचम्मको विषय लाग्छ।
एउटा कुरा जस्तो भारतसँग 2/3 व्यापार नेपालको भारतसँग छ। मौद्रिक पोलिसी भनेको आजको दिनमा 6 महिना यताको, वर्ष दिन यताको कुनै सर्ट टर्म अल्पकालीन सिचुएसन हेरेर मौद्रिक नीति फेर्दै जान सकिँदैन। अब 2013मा त्यो समस्या आयो, आजको दिनमा फेरि त्यही समस्या,
अनि मौद्रिक नीति त हरेक वर्ष आउँछ बजेट पछाडि है कि। मुद्रा विनिमय नीति भनेको चाहिँ राष्ट्रको हितका लागि अलिकति लामो रूपमै आवधिक रूपमा चाहिँ यसरी पुनरावलोकन हुने गर्छन्। यसरी हरेक हरेक वर्ष भएन अहिलेसम्म।
तर अहिलेसम्म पुनरावलोकनै भएन भन्ने कुरा पनि होइन। अब एउटा कुरा छ, जस्तो नेपालको अर्थविज्ञहरूले के भन्छन् भने, अर्थविदहरूले के भन्छन् भने यो भारतसँगको भारूसँगको नेपालको स्थिर विनिमय दर फ्लोटिङ गर्ने कि स्थिर राख्ने कि यसलाई बढाउने कि घटाउने, कुन हिसाबले गर्ने भन्ने विषयमा पहिले स्टडी हुनुपर्छ। आजसम्म राष्ट्र ब्याङ्कले स्टडी गरेकै छैन भन्छन्,
त्यो त राष्ट्र ब्याङ्कले स्टडी गरेर छैन, राष्ट्र ब्याङ्कको त स्टडी रिपोर्ट छ। अब मैले पनि राष्ट्र ब्याङ्कको मान्छेहरूलाई सोधेको हुँ होइन, स्टडी रिपोर्ट छ, उचित समयमा फ्लोटिङ गर्ने भन्ने कुराहरू पनि आएकै हो। तर फ्लोटिङ गर्दाखेरि पूर्ण रूपेण सबै करेन्सीहरूलाई फ्लोटिङ गर्दाखेरि हामी जस्तो सानो देश र रणनैतिक महत्त्वको देशले सबै कुराका चाहिँ मतलब यहाँमाथि भएका चाहिँ मतलब जुन खेलो फड्कोहरूलाई धान्न सक्दैन मौद्रिक पोलिसीमा पनि, विनिमय पोलिसीमा पनि। त्यसकारण स्ट्रङ्गेस्ट र वर्ल्ड वाइड करेन्सीको रूपमा अहिले डलर भएको हुनाले डलरकै सापेक्षमा पेग गर्नुपर्छ। संसारमा यस्तो प्रयत्न भएको छ, यी समस्याहरू धेरै ठाउँमा आएका छन्। हेर्नुहोस्, आउँदाखेरि यसको अन्तिम उपाय भनेको त्यही हो। सुरुदेखि नै जब 71मा ब्रेटन वुड सिस्टम चाहिँ कोल्याप्स गरायो अमेरिकाले, ब्रेटन वुड सिस्टम भनेको जति पैसा चाहिने हो त्यो चाहिँ त त्यसको गोल्ड ब्याक करेन्सी भनौँ न,
जमाना धितो राख्ने त्यही बापतको पैसा निकाल्ने भन्ने।
त्यति गोल्डको आधारमा मात्रै आफूसित भएकोमा छाप्न पाइन्थ्यो डलरलाई। त्यो समाप्त पारेपछि अहिलेको चाहिँ सबै सोभरेन राइट अन्तर्गत छापिने मुद्राहरू हुन्। हेर्नुहोस्, अहिले यो प्रणाली चाहिँ आइसकेपछि धेरै ठाउँमा यस्ता क्राइसिस हुँदाखेरि चाहिँ अब जस्तो 1994मा अरू ठाउँ किन भन्नुहुन्छ, स्टर्लिङ पाउन्डमा जोन मेजर चाहिँ प्रधानमन्त्री थिए क्यार कि अर्थमन्त्री किन भन्नु, जोन मेजर वाज दिएर है, एज ए प्राइम मिनिस्टर हो कि एज ए फाइनेन्स मिनिस्टर, म यसै भन्न सक्दिनँ। अनि त्यतिखेर चाहिँ धेरै ठुलो खेलो फड्को भयो, त्यसमा चाहिँ जर्ज सोरसले एकदम खराब प्ले गरे भनेर सबै तपाईँले पढ्न पाउनुहुन्छ गुगलमा पनि। अनि जति चाहिँ मतलब गर्दाखेरि पनि स्टर्लिङ पाउन्ड गिर्न रोकिँदै रोकिँदैन भनेपछि एउटै सरकारले डिसिजन गरेर पुरै निश्चित समयको लागि सम्पूर्ण करेन्सीसित अचल विनिमय दर कायम गरिदियो।
यसको मतलब आजको दिनमा नेपालले पनि भारतसँग स्थिर विनिमय दर रहँदा रहँदै डलरसँग पनि गर्न सक्छ,
डलरसित त्यसरी त दुइटैसित स्थिर विनिमय दर त गर्नै सक्दैन। भारु लुट्क्यो भने फेरि करेन्सी चाहिँ म त ऊ हुन्छ त्यो हुन्छ, त्यो त मिल्दैन मिल्दैन होइन।
तस्करी हुन्छ। ल नि ल एउटा कुरा नि सर, एउटा कुरा
एकैचोटि दुईटासित गर्न चाहिँ मिल्दैन। तर डलर आज पेग भयो भने भारु फ्लोट, भारु भोलि पेग भयो भने डलर फ्लोट गर्न चाहिँ मिल्दैन भन्ने कुराको मलाई सन्तोषजनक उत्तर चाहिँ अहिलेसम्म कुनै पनि मैले धेरैवटा इकोनोमिस्ट र धेरैवटा राष्ट्र ब्याङ्कका पनि साथीहरूलाई सोधेँ, दिएको छैन मलाई है।
यो अब यो यही विषयमा चाहिँ अब विषय आयो।
तर मैले तर त्यो सकिँदैन भने पनि डलरलाई पेग गरिदेऊ र भारुलाई छोडिदेऊ भन्ने कुरा हो कि मेरो चाहिँ।
ल ठिक छ, सुन्नु न, आजको दिनमा डलरको भाउ बढ्यो।
हजुर हजुर,
अब सरले के भनिरहनु भएको छ भन्दाखेरि डलरसँग स्थिर विनिमय लागू गर भनिरहनुहुन्छ। यो अवस्था त सधैँ आउँदैन, डलरको दाम फेरि 80 रुपियाँ पनि आउन सक्ने सम्भावना हुन्छ नि, त्यो बेलामा फेरि भन्नुहुन्छ कि भारतीय विनिमय गर भन्न सकिन्छ,
त्यो सम्भावना होइन, सम्भावना त्यो के छ होइन, सकिन्छ त्यतिखेर राष्ट्रहितलाई गर्ने हो,
त्यस्तो पनि हुन्छ र?
हुन्छ, किन नहुनु। तपाईँलाई उदाहरण दिन्छु धेरै म, जस्तो कि तपाईँलाई अचम्मको कुरा भन्छु, फिडेल क्यास्ट्रोले त्यत्रो अमेरिकाले स्याङ्सन लगायो, एभन चाहिँ मतलब अमेरिकाले डिप्लोमेटिक रिलेसन, कूटनैतिक सम्बन्ध पनि फिडेल क्यास्ट्रो क्युबासित राखेन। त्यत्रो दुश्मनीको बावजुद अमेरिकाकै चाहिँ मतलब नाकमुनि क्युबा किन कोल्याप्स गरेन? कसैले भन्ला कि सोभियत सङ्घले या गर्यो, फिडेल क्यास्ट्रो या गरे त्यहाँ गरे, केही पनि होइन। भेरी सिम्पल, एउटा फार साइटेड पोलिसी फिडेल क्यास्ट्रोले एउटा अवलम्बन गरे।
अमेरिकासित त्यत्रो दुश्मनीको बावजुद पनि करेन्सीलाई लगेर डलरसित पेग गर्दै, क्युबाको करेन्सीलाई लगेर, त्यसले गर्दा क्युबा बाँच्यो। त्यही काम नगरेर भेनेजुएला ढल्यो हेर्नुहोस्। र यो क्राइसिस जब चाहिँ मतलब लुला डिसिल्भाको पालामा आयो उसमा ब्राजिलमा, यति प्रब्लम भयो ब्राजिलमा।
ब्राजिल
अनि ब्राजिलले चाहिँ के भने रेन्ज पेगिङ गरिदियो। रेन्ज पेगिङ भने कस्तो भने जस्तो अहिले डलरको भाउ 115 छ नि, रेन्ज पेगिङ गरेर माथि 115 पुग्न पाउँछ, तल 110 भन्दा तल आउन पाउँदैन भनेर चाहिँ रेन्ज पेगिङ गर्यो।
त्यस्तो पनि हुन्छ।
त्यस्तो पनि गर्दा रहेछ।
अर्को कुरा नि सर,
अब अर्को कुरो के छ भने सुरुदेखि नै यसलाई चाहिँ सोभेरियन राइटबाट आउने करेन्सी भनिए तापनि, फेयर सिस्टमको करेन्सी भनिए तापनि यसको ब्याकिङमा चाहिँ त प्र्याक्टिकल्ली के थियो भने पेट्रोलियम थियो, पेट्रो डलरै हो यो अहिले हुन चाहिँ। हेर्नुहोस् त्यसलाई कसरी बुझ्न सकिन्छ भने अहिले पनि गल्फका धेरैवटा देश साउदी अरेबियाको डलरसित फिक्स एक्सचेन्ज रेट छ, पेग छ, यसरी डेली फ्लोट हुँदैन। कुवेतको त्यस्तो छ, जीसीसीका अधिकांश राष्ट्रहरूको त्यो छ स्थिति। हेर्नुहोस्, त्यसकारण त्यहाँ पनि त पेग गरेकै छ। अब अरू त अरू के डलरको त्यत्रो सम्बन्ध होला त यो जायरे सायरे जस्ता देशको, तिनीहरूले पनि डलरमै पेग गरेका छन्। त गुगल गर्नुहुन्छ यति धेरै छन् डलरमा पेग गर्ने देशहरू। केही चाहिँ क्षेत्रीय करेन्सीमा अथवा करेन्सीमा पेग गर्ने भनेको यहाँ आइसिसी त पेग गर्ने भुटान र हामी, भुटानलाई समस्या छैन किन 1:1 पेग छ, बराबर छ, हामीहरूलाई समस्या छ अब होइन।
ए बराबर छ
अर्को भनेको स्वाजिल्यान्डहरू जस्ता एक दुईवटा देशले ऱ्यान्ड भनेको साउथ अफ्रिकन करेन्सीमा पेग गरेका छ र अरू चाहिँ मतलब अब जस्तो पेगै गरेका छ अब स्क्यान्डिनेभियन कन्ट्रीमा अब त्यो युरो पनि चल्छ, युरोसित पेग गरेको भनेको त्यो खासै मतलबको कुरो भएन त्यो होइन, त्यो पेग गरेको छ भनेपछि यसरी पेग गर्न नसक्ने भन्ने कुनै कारणै छैन।
महत्त्व
यो एकदमै नीति निर्माण तहका मान्छेको अकर्मण्यता हो। र अब मैले यति बोलिराख्दाखेरि जनतालाई चाहिँ के असर पर्छ भन्ने कुरा हेर्नुहोस्। एकातिर अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्दो क्रममा छ, 72 75 कति डलर ब्यारेलको पुगिसक्यो। आज मात्र न्युज पढाएको थिएँ $80 पर ब्यारेल पुर्याउने चाहिँ साउदी अरेबियाको लक्ष्य छ अरे।
भनेपछि उत्पादन घटाउँदै लागेको छ उसले।
जे गरेर भने कसरी मेनिपुलेट गरिहाल्छन् नि उनीहरूले। डलर पनि बढ्ने, तेलको मूल्य बढ्ने, डलरको मूल्य पनि बढ्ने, तेलको मूल्य यहाँ नेपालमा कति हुने, तेलले चाहिँ मतलब प्रभावित कति पार्छ मूल्यमा होइन। अनि इन्डियन इकोनोमीमाथि र अहिले चाहिँ जुन प्रकारको प्रहार भइरहेको छ अमेरिकाबाट इन्डियामाथि, खास गरिकन यो वारै हो, करेन्सी वारै हो इन्डियामाथि। किन खनिया छ अमेरिका इन्डियामाथि भने बाहिरबाट तपाईँले अन्तर्राष्ट्रिय दृश्यमा सबै मित्र देख्नुहुन्छ इन्डिया र उसलाई अमेरिकालाई।
अमेरिका
मोदीले दो टुक भन्दै म रुससित S-400 missile प्रतिरक्षा प्रणाली पनि खरिद गर्छु भने चीनबाट सँगको तेल व्यापार पनि बन्द गर्दिनँ भने, अमेरिकन कम्पनीले त इन्सुरेन्स गर्दिनँ भन्यो नि त चीनबाट ल्याउने, अरे इरानबाट ल्याउने तेललाई। अनि इरानले नै इन्सुरेन्सको पद्धति निर्माण गरेर भारतले अलग इन्सुरेन्स अमेरिकन कम्पनीहरूबाट नगराएर अरू नै इन्सुरेन्स गराएर लिएर आउन थाल्यो अहिले चाहिँ त्यहाँबाट इरानबाट। त्यो भइसकेपछि भुक्तानी प्रणाली डलरबाट समस्या भएपछि द्विपक्षीय भुक्तानी प्रणाली स्थापित गरिदियो। यो यस्तो स्थिति आइसकेपछि बारम्बार भारतमाथि दबाब त थियो नै। अहिले हेर्नुहोस् त आजदेखि 2+2 दुईटै देशको फरेन र डिफेन्स मिनिस्टरहरूको 2+2 को मिटिङ भएको छ। त्यो केलाई लक्ष्य गरेर त? यही लक्ष्यलाई गरेर तिमीले हामीहरूलाई भनेको मानेनौ भने करेन्सी लुट्काइदिन्छौँ। ती भारतमा जति पनि त्यो भएर अब लङ टर्म इन्भेस्टमेन्ट भनेर सर्ट टर्म इन्भेस्टमेन्ट हुन्छ, स्टक एक्सचेन्जहरूमा इन्भेस्टमेन्ट भएका हुन्छन्, त्यस्ता इन्भेस्टमेन्टहरूको डलर पनि पश्चिमा कम्पनीहरूलेबाट विथड्र गराइयो। अनि तेलको मूल्य भारतको अहिलेको जुन ग्रोथ रेट थियो त्यो त तेलको मूल्य घटेर पनि त्यसको ठुलो चाहिँ त्यहाँ ऊ थियो, मतलब त्यसको प्रभाव थियो। अब भारतको पनि तेलमा सफिसियन्ट छैन, हुँदा हुँदा त्यो 80% उसको तेलको इम्पोर्ट पुगिसकेको छ बढेर। पहिले 60% आफ्नो पुरा कन्जम्सनको 60% मात्रै इम्पोर्ट गर्थ्यो, अहिले झन्डै 80% छ। ट्रेड डिफिसिट बढेको बढेकै छ भारतमा पनि। अनि यो स्थितिमा भारतमाथि चाहिँ हरेक किसिमबाट करेन्सी वार थोपरेको हो।
उसलाई त कार्डसै लगायो होइन, कार्सा चाहिँ घोषित रूपमा भारतलाई लगाएको छैन।
एउटा कुरा यो अमेरिका र
अनेक किसिमले मिलिटरीले त हामी संयुक्त अभ्यास गर्नुपर्छ, अब चाहिँ के अरे प्रशान्त महासागरमा पनि संयुक्त अभ्यास गर्नुपर्छ, या गरेर इन्डो पेसिफिक कमान्डमा जानुपर्छ भनेर एकातिरबाट भन्ने, यो मानिनुहोस् भने तँलाई यो गर्छु भनेर अर्कातिरबाट देखाउने। त यो भारतसितको करेन्सी वारमा हामी किन सती जाने?
एउटा कुरा जस्तो बोर्डरमा बेला बेलामा चाहिँ के हुन्छ भने बोर्डर साइडमा चाहिँ बट्टी भन्ने हुन्छ।
हजुर हजुर
160 रुपियाँ स्थिर विनिमय दर भए पनि 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँसम्म बट्टी पुग्छ कहिलेकाहीँ।
पुग्छ
काठमाडौँ अथवा हाम्रो राष्ट्रमा पनि भारतीय नोट अभाव भनेर भारु अभावको कुराहरू समाचारहरू आउँछन्।
हो
त्यो आउँदाखेरि कसैले के भन्छन् भन्दाखेरि यो स्थिर विनिमय दर खोल्ने छोड्ने बित्तिकै भारुको दाम आज हामीले 160 रुपियाँमा 100 रुपियाँ किन्न पाइरहेका छौँ, तर त्यही भारु 100 रुपियाँ किन्नको लागि फेरि हामीले 170-80 रुपियाँ खर्च गर्नुपर्छ।
हो, त्यही भएर अल इन
अनि त्यसकारण यो स्थिर विनिमय लागू गर्नु भनेको भारतलाई सोझै लगाएर पैसा बुझाउनु हो भन्नु भन्छ।
होइन, यसलाई स्थिर विनिमय दरलाई समाप्त पार्नु भनेको भारतलाई पैसा बुझाउनु हो भन्ने होइन।
बढी पैसा बुझाउनु पऱ्यो नि त, किनभने 100 रुपियाँ किन्नलाई आज 160,
अनि डलरसित पेक गर्नुहोस् भनेको छ नि त, डलरसित पेक गर्यो भने आजको स्थितिमा के हुन्थ्यो त? डलरसित पेक गरे भए त भारु सँगसँगै डलर 115 पुग्नु पर्थ्यो, भारुको मूल्य चाहिँ घटेर 150तिर 45तिर आउँथ्यो।
अनि त्यो त ठिक छ।
अनि जब भारु नै त मतलब सस्तो भइसकेपछि त बट्टा बढी त लाग्दैन।
अनि 2/3 व्यापार त भारतसँग छ, हामीले किन्नुपर्छ,
ए बाबा, भारतसित 2/3 व्यापार छ भने त व्यापार गर्नुहुन्छ कसरी? 200 वटा भन्दा बढी आइटमलाई डलरै तिर्नुहुन्छ। व्यापार पो नजिक छ, ट्रान्सपोर्ट सस्तो पर्छ र त्योसित गरे त 200 भन्दा बढी आइटम, राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नुहोस्, 200 भन्दा बढी आइटमलाई डलर तिर्छौँ हामी। अनि भारु सप्लाई गर्न यहाँ नपुगेर भारु तिर्नुपर्ने हुन्छ नि त। तीर्थयात्रीहरू जानेदेखि लिएर अरू धेरैवटा आइटम चाहिँ भारुमा आयात गर्ने आइटमहरू छन्। त्यो भारु खास गरिकन ट्याक्सको इम्प्लिकेसन नभएका आइटमहरू भारुमा आयात हुन्छन्। अब ट्याक्सको इम्प्लिकेसन चाहिँ नपर्ने हुनाले डलरमा ट्रान्ज्याक्सन गर्दा ट्याक्सको इम्प्लिकेसन नपर्ने हुनाले होइन, भनेको अप्रत्यक्ष करको चाहिँ भारतमा इम्प्लिकेसन नहुने हुनाले त्यस्तामा चाहिँ सामानहरू डलरमा आइरहेका छन् हेर्नुहोस् है। अनि त्यो जुन चाहिँ मतलब जस्तो कि अब राँगा भारतबाट लिएर आउनु पर्यो भने त भारुमै भुक्तानी गर्नु पर्यो नि, अब नेपालमै साट्नु पर्यो त्यो भारु त हेर्नुहोस्। नेहरू लगेर भारतमा चाहिँ भारु साट्न सकिँदैन। अनि नेपालमै नेहरू साट्दाखेरि सरकारले राष्ट्र ब्याङ्कले नेहरू भारु त्यत्रो धेरै दिन सक्ने स्थिति छैन। अनि यी हामीहरूले को डलरै लगेर भारु लिएर जहाजमा भारु लिएर आएर अनि साट्ने स्थिति छ। हामीहरूले नै एक्सपोर्ट गरेर आएको भारुले पुग्दैन।
हामीले
अनि त्यहाँदेखि अब अरू पनि त अब भारु पठाउनु पर्यो हेर्नुहोस्, नेपालको एटिएम कार्ड भारतमा चल्छ। अब यहाँबाट मैले चाहिँ हिमालयन ब्याङ्कको एटिएम लगेर भारतमा पन्जाब नेसनल ब्याङ्कबाट पैसा निकालेँ भने त हिमालयन ब्याङ्कले पन्जाब नेसनल ब्याङ्कलाई पैसा तिर्नु पर्यो नि त पछि होइन।
पर्यो।
त्यो सोध भर्ना पैसा तिर्दाखेरि त अब यहाँ चाहिँ भारु छैन हिमालयन ब्याङ्कसित भने त डलरले भारु किनेर तिर्नु पर्यो। यसरी तपाईँले राष्ट्र ब्याङ्कको तथ्याङ्कहरू हेर्नुभयो भने पनि डलर खर्चेर भारु हामीले धेरै किनिरहेका छौँ। अल्टिमेटली त्यो हेर्दा भारुसित देखिए पनि त्यो ठुलो ट्रेड त हाम्रो डलरमै भइरहेको छ,
अब अहिले जुन डलरको भाउ बढिरहेछ, यसले हाम्रो ट्रेड डिफिसिट अनि हाम्रो मूल्य वृद्धिका कुराहरू छन्, यो कति असर पार्छ यसले?
भयङ्कर असर पार्छ। अब कुरो के छ भने राष्ट्रको ऋण बढेर जान्छ, अघि मैले भनिसकेँ है। जो मौजुदा परियोजनाहरू छन् तिनीहरूको लागत ह्वात्तै बढेर जान्छ, प्राइभेट सेक्टरका परियोजना हुन् अथवा चाहिँ मतलब सरकारी परियोजनाहरू हुन्। अब विकासका लागि आवश्यक जस्तो फलामको मूल्य बढेर कहाँ पुग्यो हेरे भइहाल्छ, अपरिहार्य हो नि त। सिमेन्टहरूका पनि कतिपय कच्चा पदार्थ बाहिरबाट लिएर आउनुपर्छ, त्यसको मूल्य बढ्छ। अनि त्यहाँनिर त आयातित जुन चाहिँ मतलब क्यापिटल गुड्सहरू छन् तिनीहरूको मूल्य ह्वात्तै बढ्छ, जस्तो पेट्रोलियमको बढ्यो त यो त दैनिक जीवनमा सबै असर परिहाल्यो होइन।
पेट्रोलियमकै बढेपछि धेरै कुरा बढ्यो भइहाल्यो, परि नै हाल्यो।
अनि त्यहाँदेखि सबै आउने सामानहरूको मूल्य बढ्ने बित्तिकै हाम्रो एक्सपोर्ट सानो भएको हुनाले ट्रेड डिफिसिट झन् ठुलो हुँदै जाने स्थिति आयो। तर यी सबैमा असर पर्छ। अब चाहिँ धेरैवटा परियोजनाहरूले चाहिँ यो त प्राइभेट सेक्टरका परियोजनाहरूले पनि चाहिँ मतलब सिक हुने अवस्था आउन सक्छ। त्यो भनेको अप्ठ्यारो। आखिर प्राइभेट सेक्टरका परियोजना सिक भयो भने ब्याङ्किङ सेक्टरलाई पनि असर पर्छ भोलि। सबैलाई जेल हालेर सम्पत्ति चाहिँ सिज गरेर मात्रै त ब्याङ्क पनि उँभो लाग्ने होइन। अनि यो हेर्नु सिक्वेन्सियल इफेक्ट यति ठुलो छ, यत्रो चाहिँ मतलब भयावहपूर्ण स्थिति छ। अब के छ भने सब चाहिँ मतलब पोलिसी लेभलबाट कुनै रेस्पोन्सै छैन, अचम्म लाग्छ, काना तेल हालेर बसे जस्तो। उल्टो चाहिँ अस्ति एउटा चाहिँ बडो चाहिँ मतलब यो पहिलेदेखि ओपिनियन मेकर्सको रूपमा एउटा अखबारमा आयो कि भारूको सापेक्षमा झन् नेहरू चाहिँ अवमूल्यन गर्नुपर्छ भन्ने, डलरको सापेक्षमा भारू अवमूल्यन हुने, अनि डलरकै सापेक्षमा तेल बढ्ने, अनि भारूको सापेक्षमा नेहरू अवमूल्यन भयो भने त त्योभन्दा ठुलो हाइपर इन्फ्लेसन केही हुन्छ? बाँच्न सकिन्छ?
त्यसै पनि
एक लिटर डिजेलको चाहिँ भोलि 150 रुपियाँ पर्न थाल्यो भने के हुन्छ हालत यहाँ? खाने तलब त यही होला, तलबै बढाइदिएर पनि के गर्नुहुन्छ तपाईँ? पाउरोटीलाई 500 रुपियाँ तिर्न थाल्नु पर्यो भने। यो स्थितिमा जोगिनको लागि इमिडिएटली कुनै न कुनै मेजर्स लिएर आउनु पर्यो र सबभन्दा पुरा मेजर्स भने चाहिँ त डलरलाई पेग गर्ने नै हो।
एउटा कुरा सर, अब यो म लगभग कुराकानीको अन्त्यमा एउटा प्रश्न के सोध्छु भने, जस्तो सरले भन्नुभयो ल ठिक छ, अमेरिकी डलरसँग पेग गरौँ, स्थिर विनिमय दर कायम राखौँ, भारतलाई फ्लोटिङ गरेर छोडिदिउँ भारतसँग, त्यो गरौँ। तर यो व्यवहारिक रूपमा कति गाह्रो हुन्छ? आजको दिनमा मात्रै हेरेर मात्रै गर्न सकिँदैन होला, फेरि भोलिको दिनमा भारु स्ट्रङ भयो भने के गर्ने, डलर कमजोर भयो भने त्यसपछि के गर्ने?
मैले त त्यसकै लागि त के छ भन्नुहुन्छ भने यो ओभरनाइट हुने कुरो होइन, ओभरनाइट हुने कुरो होइन। अहिले पनि के छ भने डलर हामीहरूको अहिले 100बाट उकालो चढ्न थाल्यो हो नि त। ब्याङ्कहरूले अब चाहिँ हुन त उनीहरूले यो एक्सचेन्ज रेटबाट जति फाइदा लिन्छन् त्यसलाई सर्टेन हिस्सा चाहिँ फेरि पछि घट्यो भने को रिस्क कभर गर्न भनेर प्रोभिजन त गर्नुपर्ने प्रावधान छ, तर त्यो अवस्था ब्याङ्करलाई कहिल्यै आएको छैन, आजसम्म खासै आएको छैन। 2013मा अलिकति 108सम्म पुगेर फेरि 100मा आएर स्थिर भयो, अलिअलि भयो होला, तर त्यो सब्सटेन्सियली उनीहरूले लुज गर्नु परेन। त्यो अहिलेको वृद्धिबाट जति उनीहरूले प्रफिट गरेका छन् सबैको त अडिट थाहा हुने कुरो हो, डेली ट्रान्जेक्सन ब्याङ्कको थाहा भइहाल्छ राष्ट्र ब्याङ्कलाई पनि। यसले यसैलाई रिस्क कभर गर भनेर नेपाली मुद्रालाई अहिलेकै ठाउँबाट पनि अलिकति चाहिँ मतलब मुद्रालाई ओझ बढाएरै करिब 100मा लिएर आएर नै पेग गर्नुपर्छ भन्ने मेरो स्ट्यान्ड हो। यसको सानो उदाहरण दिन्छु तपाईँलाई। मेरा एकजना मित्रले 70 मिलियन डलरको ऋण चाहिँ सम्झौता गरे चाइनाको ब्याङ्कसित, चाइनाबाट लिएर आउने डलर 7 करोड डलर।
70 मिलियन डलर
त्यो त्यतिखेर 7 अरब थियो, ऋण आउन सुरु भएको छैन, अहिले 8 अरब 5 करोड पुग्यो,
अब त
अब बढ्दै कति जाने। अनि त्यसका आधारमा हामीहरूले नेरुमा बेच्ने सामानहरू त्यो लगानी गरेर, त्यो ऋण लगानी गरेर बस्दाखेरि कताको आइआरआर, कताको पेब्याक पिरियड, कताका फाइनेन्सियल इन्डिकेटर, त्यो त कहाँ लथालिङ्ग भताभुङ्ग छोडिदिनुहोस्, कहाँ कहाँ पुग्यो पुग्यो सबै अहिले प्राइभेट सेक्टरका प्रोजेक्टहरूको यो हालत छ, रोएर बसेका छन्। अब एक थरी छन् व्यापारीहरूलाई मतलबको कुरो भएन, महँगी बढ्यो भने बढीमा बेच्ने, आफ्नो मार्कअप खाने हो, व्यापार मात्रै गर्नेलाई त केही फरक परेन।
व्यवसाय गर्नेलाई गाह्रो,
तर जसले जिडिपी कन्ट्रिब्युटिङ सेक्टरमा काम गर्छ तिनीहरूलाई गाह्रो भयो, उद्योग गर्नेलाई गाह्रो भयो, अब चाहिँ मतलब इन्फ्रास्ट्रक्चरमा लगानी गर्नेहरूलाई गाह्रो भयो, सबैलाई गाह्रो छ, सरकारलाई पनि गाह्रो छ, उसको राष्ट्र ऋण बढ्या बढै गर्छ। यो स्थितिबाट त पार त पाउनै पर्छ। यसरी चाहिँ मतलब यसरी काना तेल हालेर सुत्न मिलेन। पोलिसी लेभलले इमिडिएटली एड्रेस गर्नुपर्छ। अब के छ भने नेपालमा चाहिँ जुन सरकारको नीतिमा पहुँच भएका ठुला भनिएका व्यवसायीहरू पनि ब्याङ्कर छन्। अहिले त मान्नुहोस् आजभन्दा 2 महिना अगाडि 1 करोड डलर बोकेर बसेको ब्याङ्कर रहेछ भने त त्यसको त 15 करोड त त्यसै नाफा भयो,
बसी बसी केही गर्नै परेन, केही गर्नै परेन।
बसी बसी केही गर्नै पऱ्यो। अनि यस्तो स्थितिमा चाहिँ मतलब जुन ब्याङ्करहरूको कुरा मात्रै पनि सुन्ने कि आफ्नो जिडिपी कन्ट्रिब्युटिङ सेक्टर, इन्फ्रास्ट्रक्चर र इन्डस्ट्रीलाई हित हुने र जनतालाई हित हुने नीति लिने, यो चाहिँ बहुतै गम्भीर कुरो हो कि। मैले त अस्ति पनि एउटा फोरममा पनि उठाएँ, तर कसैले उठाएको पाइरहेका छैन, कसै केही उद्योगपति साथीहरूले त उठाउनु भयो।
हुन्छ सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल ध्रुवजी, यो चाहिँ अहिलेको पेचिलो विषयमा तपाईँले चाहिँ वार्ता गर्ने जिज्ञासा राख्नुभयो। तपाईँ पनि यो क्षेत्रको मान्छे होइन, म चाहिँ नि भोगेर यो क्षेत्रको मान्छे भएको हुँ। अब मलाई लाग्छ नेपाली जनताहरूले नि बुझ्ने नै भाषाले र हामीलाई के असर पर्छ भनेर जान्ने नै भाषाले मैले चाहिँ हामीहरूले संवाद गऱ्यौँ होला भन्ने मलाई आश छ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।